हेलो, नमस्ते। हामी चाहिँ बिहान सुर्खेतबाट हिँडेका थियौँ र अहिले चाहिँ हामी ठ्याक्कै चाहिँ दैलेखको 8-20 नगरपालिकामा पुगेका छौँ र यहाँनिर नेपालको सबभन्दा लामो राजमार्ग भनेर चिनिने पुष्पलाल राजमार्ग र अथवा मध्य पहाडी राजमार्ग पनि भन्छ। हामी चाहिँ त्यसको सिमानामा छौँ। यहाँ यताबाट चाहिँ कर्णाली राजमार्ग आयो होइन, अनि चाहिँ त्यसभन्दा यो चाहिँ माथि जाने दैलेख हुँदै सुर्खेत जाने भनेको यो पुष्पलाल राजमार्ग अथवा यसलाई मध्य पहाडी राजमार्ग पनि भनिन्छ, जुन चाहिँ 1789 किलोमिटर रहेको छ। अनि चाहिँ यहाँनिर हाम्रो डिबी किङ हुनुहुन्छ। हेलो भाइ, के छ?
ए दाइ, एकदमै पुरै लुगा सुगा पुरै फोहोर भएर होइन, यस्तो यो रमाइलो भनौँ यहाँसम्मको अब फर्स्ट मोमेन्ट हाम्रो जस एकदमै रमाइलो। हामीले विभिन्न बाटोमा विभिन्न भिडियोहरू क्लिप गर्दै हामी आएको छौँ नि त होइन। टक्क लगाएर एकदमै एक्साइटेड, रमाइलो भइरहेको छ। टक्क लगाएर यसो यहाँ भिडियो सिडियो बनाऊँ भनेर हामी यहाँ एकछिन यसो बसेर भिडियो बनाउँदैछौँ। सो त्यही हो, टक्क लगाएर रमाइलो पनि चाहिँ हुँदैछ भनौँ न। टक्क लगाएर साथमा दाइ हुनुहुन्छ, चिन्तै छैन।
अब केही समयपछि हामी चाहिँ हाम्रो गृह जिल्ला असम चाहिँ पुग्नेछौँ। लगभग 20 मिनट अथवा आधा घन्टापछि हामी चाहिँ आफ्नो गृह जिल्लामा पुग्दैछौँ र तपाईँहरूले सबैले भिडियो हेरिदिनु होला र सब्सक्राइब, कमेन्ट र सेयर चाहिँ गरिदिनु होला। धन्यवाद।